पहिला ठुलो अनिकाल लागेको, काहीँ अब मान्छेहरू खान नपाएर अब मर्न जाने अवस्थामा भएको बेला अब जुन यो अब चौधरी भाषाबाट दबारी भन्छन्, यो सिरुखर गमडा हुन्छ, त्यसलाई चाहिँ के अरे काटेर ल्याएर बाघको के भने मियो काटेर दाउनी गरेर गोमडी धान उत्पादन गरेको भन्ने ऐतिहासिक यहाँ छ। र त्यस पछाडि अब पछि हुँदै हुँदै गएर यहीँ चाहिँ अब अलोपित भएको, अलिकति उसको अब हेर्दाखेरि अलिकति के अरे कहाँ गयो कहाँ गयो चन्द्रमणि धामी भनेर भन्दाखेरि त्यो चाहिँ एउटा धोतीको फुर्का चाहिँ यहाँ देखिएको हुनाले यहीँ नै अलोपित भएर अब उसको मरेको ओरेको इतिहास छैन। त्यसैलाई हामीहरूले मानेर यहाँको 27 गते वैशाख चाहिँ ठुलो मेला पनि लाग्ने गरेको छ। लेलु सरदार भन्ने एकजना अब वृद्ध के अरे ऊ हुनुहुन्थ्यो र उहाँको दुईटा छोरीहरू लाटी र बौकी, एउटा लाटी एउटा बौकी भन्ने अब त्यहाँ हामीहरूले पूजा गर्ने गरेका छ। र यो यहाँ अब यो चाहिँ के भने सलेस के अरे ऊ सलेसको थान हो। यहाँ चाहिँ यो जङ्गलमा अब के अरे यो उसको पूजा गरेपछि जङ्गली जनावरहरूले चाहिँ केले दुःख दिँदैन भन्ने खालको एउटा किंवदन्ती छ। र यो अब मैले जान्दाखेरि अब मैले अब पहिला अब यहाँ चाहिँ के भने एउटा बाघ बस्थ्यो अरे यहाँ, जस्तो पूजा गर्न आउँदाखेरि चटक्क निस्केर जाने, अनि पूजा गरिसकेपछि आएर खुन चाटेर यहीँ सुत्थ्यो अरे। र त्यतिसम्म मैले थाहा पाएको छु।
यो जनजागृति सामुदायिक वन उपभोक्ता समूह गठन भए पश्चात म धेरै पछाडिको 5-7 जना अध्यक्ष पछाडिको 2070 साल फाल्गुन 12 गते यस समूहको आधिकारिक अध्यक्ष पदमा बहाली भएदेखि यता यो जङ्गलमा तहसनहस, बिरुवा काट्ने, उखेल्ने यस्ता तहसनहसकै घटनाहरू थिए। त्यतिखेर अलिकति भए डरलाग्दो स्थिति थियो। अब मलाई पनि अलिक कस्तो कस्तो लाग्यो, अध्यक्ष त भइयो, अब कसरी सम्हाल्ने के गर्ने भन्ने चिन्तित विषय थियो। हुँदै हुँदै गएर एक वर्ष पछाडि मैले फेरि अलिक अप्ठ्यारो महसुस हुन्छ कि भन्दै अब घर व्यवहारले पनि नधान्ने भएर राजीनामा दिएँ। जनताबाट राजीनामा स्वीकृत भएन। त्यस पश्चात 72 सालमा हाम्रो वन हस्तान्तरण भएको थिएन, सामुदायिक वन दर्ता गराइयो 2072 साल पुस 27 गते। त्यहाँदेखि 72 साल पुस 27 गते
नगरपालिका वार्ड नम्बर 5 को नगरपालिका छिट्टै गल्छोक
के अरे विधान दर्ता गरियो, कार्ययोजना दर्ता गरियो। त्यस पछाडि 72देखि नै म फेरि विकास निर्माणको काममा लागेर हाम्रो यो लगभग 40 हेक्टर जग्गा खाली थियो।
र यो अहिले हाम्रो यो समूहको हकमा वास्तविक
त्यो 40 हेक्टर जग्गामा निरन्तर एकै साल नभएर 72-73मा हामीले भनौँ 15 हेक्टर जग्गा वृक्षारोपण गऱ्यौँ। त्यस पछाडि 73-74को बजेटमा डिभिजन वन कार्यालयले 8 लाख रुपियाँ दियो। अनि 8 लाखको यो 10 हेक्टर घेराबारा गरेर पुनरुत्पादन कार्यक्रममा हामी घेराबारा गरेर छोड्यौँ। जस्तै पुनरुत्पादन प्रवर्धन भन्ने एउटा वनको नीतिअनुसार हामीले यो अनुभव जानेर होइन, यसरी घेराबारा गरेर छोडिदिँदाखेरि के हुँदो रहेछ भनेर हामीले अनुमान गऱ्यौँ। आफै आफ उम्रे अलिकति हामीसँग यहाँ अलिक सखुवाको बिरुवा चाहिँ नभएको ठाउँ खाली भएकोले हामीले 5-7 हजार बिरुवा सखुवा ल्याएर छरेर उमारेका छौँ। यसको संरक्षण गर्दै आइयो। अहिले हाम्रो जम्मा 40 हेक्टर जग्गामा वृक्षारोपण गरिसकेका छौँ, घेराबारा गरिसकेका छ। यो पानी भएको ठाउँमा त्यहाँ पानी थियो, खन्दा खन्दै अलिकति सिलमिल भएर सुकेको थियो। अहिले फेरि पानी परेपछि त्यहाँबाट त्यतिको रहेको छ। यो त्यहीँबाटै पछि मूल फुट्ने, सदा पनि त्यहीँबाटै थियो। अनि यो हामीले डिभिजन वन कार्यालयबाट 3.5 लाख रुपियाँ अनुदान दिएको थियो त्यो पोखरीको निर्माणको लागि, मर्मतको लागि। अनि हाम्रो समूहको लागत 3.5 लाख, जम्मा 7 लाख रुपियाँमा यति काम सम्पन्न गर्न भयो। अब यसलाई हामी आशा छौँ अब पानी पर्दै जान्छ, पानी पलाउँदै जान्छ, पहिलेको रेसियोमा पानी आउला भन्ने हामीलाई आशा छ। यदि भएन भने एउटा बोरिङ गाडेर पनि यसलाई सिँचाइको व्यवस्था। यहाँ हाम्रो अलिकति सुक्खा यहाँ मुनिका जनताहरू सुक्खा छन्, सुक्खा पीडितमा बसिरहेछन्, खाना पिउने पानीसम्म अलिक सम्भव छ। उपभोक्तालाई पनि सुविधा हुने खालको एउटा बोरिङ गाड्ने हामीले लक्ष्य राखेका पनि छौँ। बजेट पार्न सक्यो भने अब आर्थिक वर्षको लागि मर्मत सम्भारको लागि त्यही 3.5 लाख रुपियाँ ल्याएको थियो। अब हामीले त्यतिले नै गर्दा 3.5 लाख समूहको कोषको पैसा थपेर यतिको गर्न सक्यौँ।
अमा पोखरीबाट चाहिँ पहिला नामाकरण हामीले जानेको हो। त्यस पछाडि यो सर्दु खोलाले बाँध फुटाएर चाहिँ यो पोखरीको कुनै अब किंवदन्ती नै अब ऊ भइसकेको थियो र पछाडि यो बहुदलीय व्यवस्था पश्चात अहिलेका जनप्रतिनिधिहरूले आएर चाहिँ के भने यसलाई सिमसार क्षेत्र अब र पर्यटकीय व्यवस्थाको लागि यो काम भइरहेको छ।
अब यसो भाकल साकल गऱ्यो भने निको हुने यताउति भनेको छन्, त्यसैले यसमा मानिरहेको छ भन्ने छ बुढाहरूको पाकाको। अब यसमा चाहिँ मन्दिर चाहिँ हुँदैन, छतहरू हुँदैन, यत्तिकै हुन्छ यसमा। यसलाई खुला चाहियो अरे, अनि त्यसैले यो खुला हामीले यो गरेको। यो थानको नाम हो तपाईँको यो अन्ड्रामन्ठ मन्दिर, बाबा अन्ड्रामन्ठ मन्ठ बाबा हो यो।
अनुरामन मन्ठु बाबा।
नाम चाहिँ अर्जुन निरौला, घर चाहिँ बराक्षेत्र वार्ड नम्बर 7 सिर्जना टोल। म चाहिँ यो बेला मन्दिरमा भनेको सेवारत छु। अनि यो बेला भनेको चाहिँ यहाँ सर पहिले भनेको ठुलो ठुलो जङ्गल थियो अरे। यहाँ जङ्गल भइसकेपछि भनेको यहाँ गोठालाहरू धेरै धेरै आउने अनि गाईहरू आउने। गाई आउँदाखेरि भनेको जुन दुध दिने गाईहरू हुन्थे ती दुध दिने गाई चाहिँ त्यो बेलका फेदमा उभिने बित्तिकै दुध धारा आफै झर्थ्यो अरे सर। अनि त्यो झरिसकेपछि भनेको यहाँका गोठालाहरूले के रहेछ भनेर उत्खनन गरेर हेर्दाखेरि शिलाहरू देखा परे। त्यहाँ 4-5वटा शिलाहरू छन्। अनि ती शिलाहरू देखा पर्दाखेरि भनेको खन्दाखेरि भनेको शिला देखेपछि अनि बेलको फेदबाट उत्पत्ति भएका रहेछन्। यहाँ भनेको साक्षात् बेला बाबा भनेर यहाँका स्थानीय बुद्धिजीवीहरूले चाहिँ नामाकरण गर्नुभएछ। यहाँ भनेको भक्तिभावले पूजा अर्चना गर्ने मान्छेहरूको यहाँ धुइरो लाग्छ। यसको मेला भनेको चाहिँ नयाँ वर्षको अघिल्लो दिन, प्रत्येक सालको नयाँ वर्षको अघिल्लो दिन चाहिँ यहाँ मेला लाग्छ। यो महेन्द्रनगर गाविस हुँदाखेरि चाहिँ महेन्द्रनगरको चाहिँ मेला लाग्ने पहिलो मन्दिरमा पर्थ्यो। अहिले त बराक्षेत्र नगरपालिका भएकोले र पनि भक्तजनहरूको यहाँ भनेको धेरै आस्था छ। शिला यी र उती शिला हुन्। यी साक्षात् शिला चाहिँ भनेको यहाँ मान्छेहरूले छेलो खेल्नलाई गोठालाहरूले लगेर पारीपट्टि पुर्याउँदाखेरि पनि भोलिपल्ट जस्ताको तस्तै आएर यहाँ रहन्थे अरे यो बेलको फेदमा। पहिले त यहाँ बेल थियो, भित्री बेल छ, अझै पनि यो पिपल छ, यो भित्र चाहिँ बेल छ कि यसको काण्ड चाहिँ बाहिर देखिएकोले बेलफेद भएको छ।
मेरो नाम देवीमाया भण्डारी हो। बराक्षेत्र 3 घरे टोल नडा हैन। अनि यो पानी जलुवा चाहिँ पहिला चाहिँ राम्ररी नै आइरहेको थियो। अनि यो हामीले जुन वालहरू लायौँ, वालहरू लाएपछि नि हल्का त आउँदै थियो। अनि अहिले चाहिँ यो धारा बनायौँ। यो धारा बनाएर जस्तो कि समथिङ माघ फागुन चैतदेखि नै सुकेको थियो होला।
यो टेकाने पोखरी चाहिँ कसरी पोखरी भयो भन्ने कुरा चाहिँ म अलिकति भन्न चाहन्छु यहाँलाई। मैले थोरै जानेको कुरा यो हामी सानो सानो हुँदा टेकाने पोखरी भनेर हाम्रो यहाँ गाईबस्तुलाई पानी खुवाउने एउटा दह जस्तो थियो। हामीले यसरी थाहा पाउँदा त्यो जङ्गल भएको हुनाले यहाँ अलिकति अहिले चाहिँ बस्ती घनबस्ती भयो, पहिला चाहिँ जङ्गल थियो। त्यो कारणले गर्दा यो चाहिँ बिस्तारै गरेपछि यहाँ एउटा हाम्रा धरान निवासी अहिले स्वर्ग भइसक्नु उहाँ रेखबहादुर अधिकारीले चाहिँ यो यसमा चाहिँ मेला लाग्ने एउटा उहाँले चाहिँ थाहा पाएर चाहिँ उहाँले चाहिँ यहाँ मेला लाउनुपर्छ भन्ने किसिमको एउटा ऊ भएपछि यहाँ सबैको यहाँका स्थानीयलाई जागरुक बनाएर उहाँले एउटा मेला लाउन थाल्नुभयो। र उहाँ मेला लाग्नुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ यो मन्दिरमा ढोल ढ्याङ्ग्रो बजे जस्तो उहाँले थाहा पाउनु भयो भन्ने कुरा उहाँले थोरै हामीसँग सेयर गर्नुहुन्थ्यो। त्यो भएपछि यहाँनिर एकचोटि मेला लाग्दै थियो वर्षमा यो उसमा के भन्छ तपाईँको पञ्चमीमा। त्यसपछि बिस्तारै बिस्तारै आएर यो अहिले वार्षिक रूपमा चाहिँ वर्षमा दुईचोटि चण्डी पूर्णिमामा मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमा लाग्न थालेको छ। र यो चाहिँ बिस्तारै गरेपछि अहिले देखिराख्नु भएको छ यहाँले यो जमुनाको गाछी छ, यो पहिला चाहिँ घेरेको थिएन, यहाँ पोखरी बिचमा थियो र यो चाहिँ एकदम हरियो जमुना गाछी थियो। बिस्तारै यो सुकेर अहिले चाहिँ अब खाङ्ग्राङ्ग देखिन्छ र उहाँ यो बिस्तारै गरी त्यो वाल पनि घेरियो। र अहिले त्यसपछि यो गत साल हाम्रो यहाँ बराक्षेत्र नगरपालिका यहाँ केही लगानी गरेर यहाँ बारा घेरा गरेर संरक्षण गरेर ताललाई पोखरीलाई गहिरो बनाएको देखिराख्नु भएको छ यहाँहरूले। यो चाहिँ तपाईँलाई अब पहिला चाहिँ यो किंवदन्ती अनुसार चाहिँ मैले अघि नै भने सानो एउटा पोखरी थियो, हामीले केटाकेटी हुँदा थाहा पाएको चाहिँ गाई बस्तीलाई पानी खुवाउने, र अहिले आएर यो परिवर्तन भएर अहिले हेर्दा चाहिँ अब पोखरी खने जस्तो देखिन्छ, तर यो वास्तविक खनेको जस्तो नभएर पहिला चाहिँ यो ऋषिमुनिहरूले खने भन्ने एउटा किंवदन्ती छ। मैले यो जानेको कुरा चाहिँ।
यो बस्ती बस्नुभन्दा पनि पहिले एउटा सानो छाप्रोमा यो दुर्गाकाली मन्दिर अवस्थित भएको कुरा चाहिँ यहाँभन्दा हामीभन्दा अग्रजहरूले बताउँदै आउनुभएको थियो। र जब हामीले थाहा पायौँ, हामीले थाहा पाउँदाखेरि पनि यहाँ सानो एउटा छाप्रोमा मात्रै यो अवस्थित थियो। यो यहाँभन्दा पश्चिमपट्टि त्यतिखेर चाहिँ धेरै धेरै चाहिँ खेतीयोग्य जमिनहरू थिए र बस्ती पनि यतैतिर टप्पु साइडतिरै कोसीको धारतिरै चाहिँ बस्ती पनि बाक्लो थियो। र त्यहाँका मानिसहरू आउने जाने क्रममा यहाँ दुर्गाकाली मन्दिरको दर्शन गर्ने र चाहिँ गर्ने गर्थे। र यता बजार पनि नजिकै परेको हुनाले गर्दाखेरि यस साइडबाट पनि जब 2011 सालमा चाहिँ यस पहिलेको साबिक 1 र 2 नम्बर वार्ड र हालको बराहाक्षेत्र नगरपालिका 6 नम्बर वार्डमा चाहिँ बस्ती विकास हुँदै गरेको अवस्थामा यहाँ चाहिँ अब दिन प्रतिदिन चाहिँ बस्तीहरू पनि बाक्लिँदै गए। र अब यसलाई यो सानो ठाउँले मात्रै एरियाले मात्रै पुग्ने नभएर यहाँकै समिति अहिले यस मन्दिर व्यवस्थापनको चाहिँ समितिको अध्यक्ष इनु अधिकारी ज्यूको अध्यक्षतामा नै यो मन्दिर निर्माणको चाहिँ अन्तिम चरणमा पुगेको छ। र चाहिँ यसले अब यो एउटा चाहिँ भनौँ न हिजोको पनि एउटा ऐतिहासिक मन्दिरलाई आज चाहिँ एउटा सुन्दर र राम्रो मन्दिरमा परिणत हुँदै गइरहेको।
हजुर, मेरो चाहिँ नाम हरिहर घिमिरे हो। अनि यस मन्दिरमा चाहिँ अहिले म यो सेवा पूजा गरेर बसेको छु। अनि स्थापित भएको 2048 सालदेखिको मन्दिर हो। मन्दिर चाहिँ अहिले महेन्द्रनगर वार्ड नम्बर 6मा पर्छ, बराह नगरपालिका वार्ड नम्बर 6मा। मन्दिरको नाम भनेको लक्ष्मीनारायण मन्दिर हो। स्थापित भएको यहाँको पहिलेको बुढापाका समाजसेवीले चाहिँ यस्तो अगटी एरियामा मन्दिर काहीँ पनि थिएन।
पश्चिमतिर मात्रै चाहिँ विस्तार गरेर चाहिँ खनखान गरिँदैछ र यसले सिधै भोलि गएर चाहिँ मुनकोसी श्रीलङ्का टापुतिर चाहिँ गएको चाहिँ हामी चाहिँ देखिरहेका छौँ।
नभएको हुँदाखेरि अब यो त्यतिखेरको अवस्थामा यो अलिकति जग्गा रोकेर त्यतिखेर अहिले नै भूमि हो सबै, यो थाना पञ्चायत नगरपालिका यहाँ जति घर सबै अहिले नै भूमि हो।
र यहाँका जनमानसले पनि त्यो अनुमान गरिरहेका छन् कि अबको बाढीले चाहिँ श्रीलङ्का टापुलाई चाहिँ हान्छ भनेर चाहिँ यहाँ सबै बासिन्दाहरूले चाहिँ अनुमान लगाएका छन्।
यो रोकेर एउटा मन्दिर बनाउँ त भनेर पहल गरेर त्यतिखेर 9 वार्डको मान्छेहरू मिलेर नै पहल गर्दा गर्दै 46देखि पहल गर्दा गर्दै 48मा स्थापित भयो।
यस सम्बन्धी बिडिओ साहबलाई जानकारी छ छैन। यदि भोलि त्यस्तो विपद आइपरेको खण्डमा त्यहाँ रहेका बासिन्दाहरूलाई चाहिँ कहाँ।
अनि सबै त्यो 9 वार्डको मान्छे जुटेर यताउता गरेर चन्दा सङ्कलन गर्दै गर्दै स्थापित भएर चल्दै आएको।
एउटा पोखरी, ठुलै पोखरी थियो अरे आजभन्दा लगभग सयौँ वर्ष अगाडि नै। यो बाघखोला तलदेखि भत्किँदै आएपछि यो पानी बगेर गयो। अनि त्यस पछाडि यो एउटा मरुभूमि जस्तै भयो पोखरी होइन। अहिले यहाँ खेतीपाती भइरहेछ। र यहाँ पहिला भन्यो भने अरू ब्राह्मण क्षेत्रीहरूकै बसोबास थियो। पछाडिदेखि यो राई बस्ती बसेपछि यहाँ फेरि खासै राई जातिले धर्म कर्ममा त्यति इन्ट्रेस्ट नगरेर पनि होला अलिकति पछाडि चाहिँ परेकै हो यो गाउँ। नभए यसको मन्दिरको नामै आदिबरा, आदिबरा भनेको पुरानो हो नि त, आदिको अर्थ पुरानो हो, पुरानो बरा भनेर यसलाई चाहिँ कतिले व्याख्या गर्ने गरेको छ, सुनिन्छ। अब यो मन्दिरलाई बनाउने भनेर कवि मान बज्राचार्य अहिले अपाङ्ग हुनुहुन्छ, भैरवमा बस्नुहुन्छ, कति दुःख गरेर उहाँ आउनुभयो, खै उहाँलाई साथ दिने मान्छे त्यति पाएन भनौँ। मेरैमा बस्नुहुन्छ, मेरैमा पुस्तक बेचेर।